सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजित आजको यस गरिमामय मुक्तक वाचन कार्यक्रममा उपस्थित हुने आजको सभापति सुनकोशी वाङ्मय प्रतिष्ठानका कवि रमा सुयालज्यू, आजका प्रमुख अतिथि मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकृष्ण पुनीज्यू, समीक्षकज्यू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक न्यानो अभिवादन गर्दै म आफ्ना मुक्तकहरू पस्किन चाहन्छु। पहिला मैले आफ्ना बुवा आमालाई सम्झेँ। मलाई थाहा छ कि जे जस्तो भए पनि उच्च शान हुन्, त्यसैले मेरा लागि जन्म दिने संसारकै महान हुन्। मलाई थाहा छ कि जे जस्तो भए पनि उच्च शान हुन्, त्यसैले मेरा लागि जन्म दिने संसारकै महान हुन्। भन्नेहरूले गवार पाखे अशिक्षित भनी गर्छन् होला हेला, भन्नेहरूले गवार पाखे अशिक्षित भनी गर्छन् होला हेला, तर म भन्छु बा आमा साँच्चै जिउँदा भगवान हुन्। अब मेरा मुक्तकहरू म सुरु गर्न चाहन्छु। ओठमुख त्यसै सुकाउनै पर्दैन, अनुहार पनि लुकाउनै पर्दैन। ओठमुख त्यसै सुकाउनै पर्दैन, अनुहार पनि लुकाउनै पर्दैन। तिमी सत्यमा अडिग छौ भनेदेखि, तिमी सत्यमा अडिग छौ भनेदेखि सगरमाथा जस्तो शिर झुकाउनै पर्दैन। अब अर्को, मूर्खको लौरो बन्नुभन्दा डन्डी र बियो बन, सक्दैनौ भने कन्ची नबन, सक्छौ सियो बन। मूर्खको लौरो बन्नुभन्दा डन्डी र बियो बन, सक्दैनौ भने कैँची नबन, सक्छौ सियो बन। पल पल नगिर तिमी यो दुनियाँको नजरमा, पल पल नगिर तिमी यो दुनियाँको नजरमा, सके घाम बनी उदाऊ, नसके दियो बन। कोही असाध्यै टपरी र कोही दुना जस्तै हुन्छन्, कोही असाध्यै टपरी र कोही दुना जस्तै हुन्छन्, अनि निष्पट कालो र गोरामा चुना जस्तै हुन्छन्। कोही असाध्यै टपरी र कोही दुना जस्तै हुन्छन्, अनि निष्पट कालो र गोरामा चुना जस्तै हुन्छन्। प्रकृतिले पनि अनेकौँ स्वभाव दिएको हुन्छ यहाँ, प्रकृतिले पनि अनेकौँ स्वभाव दिएको हुन्छ यहाँ, कोही दिलभित्र बसी बसी पाहुना जस्तै हुन्छन्। प्रभाव पार्छ सङ्कट ठुलै टार्छ मुक्तकले, प्रभाव पार्छ सङ्कट ठुलै टार्छ मुक्तकले, अरूको खुसी नखुसी आफू हाँस्छ मुक्तकले। प्रभाव पार्छ सङ्कट ठुलै टार्छ मुक्तकले, अरूको खुसी नखुसी आफू हाँस्छ मुक्तकले। विचारको एउटा अन्तिम लडाइँ हो यो, विचारको एउटा अन्तिम लडाइँ पनि हो यो। बुझ्नुहोस्, एकै व्यङ्ग्यमा चोट मार्छ मुक्तकले। मेरो परिचय के हो भन्ने कुरा यो मुक्तकबाट अलिकति छु। एउटा देश रक्षकको नाम हो ह्रदयङ्कृत, सुरक्षा दिने उसको काम हो ह्रदयङ्कृत। एउटा देश रक्षकको नाम हो ह्रदयङ्कृत, सुरक्षा दिने उसको काम हो ह्रदयङ्कृत। ऊ बाँचिरहनेछ हरेक पटक मरेर पनि, ऊ बाँचिरहनेछ हरेक पटक मरेर पनि, उज्यालोको प्रतीक घाम हो ह्रदयङ्कृत। अर्को, म त्यस्तो मान्छे बन्न सकौँ, हर कष्टहरूमा सहन सकौँ। म त्यस्तो मान्छे बन्न सकौँ, हर कष्टहरूमा सहन सकौँ, हावाको झोका जस्तै पानीका ती कण बनेर बहन सकौँ। म त्यस्तो मान्छे बन्न सकौँ, हर कष्टहरूमा सहन सकौँ, हावाको झोका जस्तै पानीका ती कण बनेर बहन सकौँ। त्यसैले म आजबाट पारिजात बन्नलाई कोसिस गर्दैछु। त्यसैले म आजैबाट पारिजात बन्नलाई कोसिस गर्दैछु, ताकि चुडे र खड्कीलाई पनि मैले बास्ना दिइरहन सकौँ। अर्को, यो एउटा अलिकति छेडखान जस्तो लागेको भनौँ। गोरो हुँदैमा मान्छे राम्रो हुँदैन, यो सबैलाई हुन्छ, गोरो मान्छेलाई पनि हुन्छ। छाला गोरो हुँदैमा मान्छे राम्रो हुँदैन, बोली खस्रो हुँदैमा मान्छे चाम्रो हुँदैन। छाला गोरो हुँदैमा मान्छे राम्रो हुँदैन, बोली खस्रो हुँदैमा मान्छे चाम्रो हुँदैन। हुन्छन् कयौँ मान्छेहरू चिल्लाएर मिठा कुरा गर्छन्, हुन्छन् कयौँ मान्छेहरू चिल्लाएर मिठा कुरा गर्छन्। विचार गर्ने त्यस्ता मान्छे कहिले पनि हाम्रा हुँदैन। अब अर्को, तल्लो जात भन्छन् मुखबाट कुरा खस्न पाउँदैन। तल्लो जात भन्छन् मुखबाट कुरा खस्न पाउँदैन, दिन रात घोटिन्छ एकछिन चुप बस्न पाउँदैन। तल्लो जात भन्छन् मुखबाट कुरा खस्न पाउँदैन, दिन रात घोटिन्छ एकछिन चुप बस्न पाउँदैन। कसले बनायो यस्तो संस्कार, किन यत्रो भेदभाव? कसले बनायो यस्तो संस्कार, किन यत्रो भेदभाव? जसले बनाउँछ मूर्ति उही मन्दिर पस्न पाउँदैन। अर्को, नचाहिने काममा मात्रै जुट्न खोज्छन् सधैँ, नचाहिने काममा मात्रै जुट्न खोज्छन् सधैँ, देश दुखेको बेला झन् फुट्न खोज्छन् सधैँ, नचाहिने काममा मात्रै जुट्न खोज्छन् सधैँ, देश दुखेको बेला झन् फुट्न खोज्छन् सधैँ। उठौँ अब नेपाली हो, मुख खोल्ने बेला भयो, उठौँ नेपाली अब मुख खोल्ने बेला भयो, छिमेकीले नेपाललाई लुट्न खोज्छन् यहाँ। म त राम्रोसँग जलिन भने ठोसिन सक्छु, जलेपछि संसार सिध्याउन जोसिन सक्छु। म त राम्रोसँग जलिन भने ठोसिन सक्छु, जलेपछि संसार सिध्याउन जोसिन सक्छु। त्यसैले मेरो पछि लाग्नेहरू निगरानी गर्नु, त्यसैले मेरो पछि लाग्नेहरू निगरानी गर्नु, कुनै पनि बेला म शत्रुबाट खोसिन सक्छु। अर्को, गरे काम असम्भव छैन, सम्झनु कठिन हुँदैन, समय चलिरहन्छ सदा कसैको अधीन हुँदैन। गरे काम असम्भव छैन, सम्झनु कठिन हुँदैन, समय चलिरहन्छ सदा कसैको अधीन हुँदैन। जनसङ्ख्याको अत्याधिक चाप बढिरहेको बेला, जनसङ्ख्याको अत्याधिक चाप बढिरहेको बेला, तेरो मेरो नगरौँ भोलि टेक्ने जमिन हुँदैन। अब अर्को, चाहिन्थ्यो सहारा यदि सबल भइदिए, चाहिन्नथ्यो सहारा यदि सबल भइदिए, मनको घाउ निको पार्ने मलम भइदिए। चाहिन्नथ्यो सहारा यदि सबल भइदिए, मनको घाउ निको पार्ने मलम भइदिए। किन तडपी बाँच्नु पर्थ्यो गरिबले आज, किन तडपी बाँच्नु पर्थ्यो गरिबले आज, सत्यको जित सधैँ हुने चलन भइदिए। अब अर्को मेरो अर्को मुक्तक, कमाउने भनेकै के छ दुनियाँमा आफ्नो नाम हो, मरेर गइसकेपछि सम्झिरहने उसको काम हो। कमाउने भनेको के छ दुनियाँमा आफ्नै नाम हो, मरेर गइसकेपछि सम्झिरहने उसको काम हो। जीवनभर शान्तिको अनुभव यदि गर्नुहुन्छ भने, जीवनभर यदि शान्तिको अनुभव गर्नुहुन्छ भने तपाईँ एकपटक पुग्नै पर्ने ओम आदित्य धाम हो, जो हाम्रो पनौती नगरपालिका 2 नम्बर वडा अन्तर्गत पर्दछ। तपाईँहरू गइदिनु होला। हाम्रो धार्मिक स्थल असाध्यै राम्रो बनेको छ। मैले त्यही तीर्थस्थलमा पुगेर पछिल्लो पटक यो रचना गरेको मुक्तक। अब अर्को, ढोकै नभएपछि घरमा साँचो ताला भएर काम छैन, ढोकै नभएपछि घरमा साँचो ताला भएर काम छैन, भकारी चाहिने ठाउँमा डोको र डाला भएर काम छैन। ढोकै नभएपछि घरमा साँचो ताला भएर काम छैन, भकारी चाहिने ठाउँमा ढोका र डाला भएर काम छैन। ए प्रभु, कमसेकम शिक्षाको गुणस्तरमा सुधार त गरिदेऊ। ए प्रभु, कमसेकम शिक्षाको गुणस्तरमा सुधार गरिदेऊ, होइन भने नाम मात्रैको पाठशाला भएर के काम। मेरो अन्तिम, चेत बिना चम्कने त्यो सूर्यको कुरा नगर भो, चेत बिना चम्कने त्यो सूर्यको कुरा नगर भो, गर्दै प्रहार मैमाथि माधुर्यको कुरा नगर भो। चेत बिना चम्कने त्यो सूर्यको कुरा नगर भो, गर्दै प्रहार मैमाथि माधुर्यको कुरा नगर भो। घमण्डले खरानी हुँदा अनि अझै कत्रो दाग, घमण्डले खरानी हुँदा अझै पनि कत्रो दाग, आफूले आफूलाई वैधुर्यको कुरा नगर भो। हस्, धन्यवाद।